Girl should be strong enough to fight for herself के। कन्टिन्युस 5 चोटि भइसक्यो, त्यसपछि फेरि ठेले क्या मैले, त्यो पनि एउटै पोजमा ठोकिरहेको छ क्या त्यो मान्छे। थाहा पाउनु नि पुलिस बिचमा आउँदाखेरि चाहिँ त्यो। अनि मलाई चाहिँ एकदम धेरै नराम्रो फिल भयो क्या गाइस। कस्तो भन्दाखेरि आज चाहिँ कन्सर्टमा के भयो भने योभन्दा अगाडि कहिले पनि त्यस्तो भएको थिएन होइन। म जहिले भिआइपी नै टिकट लिइरहेको हुन्छु, कहिले पनि त्यो मास अफमा हुँदैन, भिआइपीमै हुन्छु नि त। अनि एक्सपेक्ट के गरिन्छ भने कन्सर्टमा चाहिँ अहिलेसम्म त्यस्तो भएको थिएन, अहिलेसम्म चाहिँ भएको थिएन, धेरै कन्सर्टहरू एटेन्ड गरिसकेँ मैले। तर आज के भयो भन्दाखेरि म जस्तो स्टेजको ब्याक स्टेजमा थिएँ क्या, लेफ्ट साइडपट्टि थिएँ। अनि म मजाले फिल्मिङ गरिरहेको थिएँ भ्लगको लागि, अनि जस्ट अगाडिपट्टि नै थिएँ। अनि पछाडिबाट चाहिँ एउटा केटा चाहिँ एक दुईचोटिसम्म ठोकिरह्यो क्या, एउटै केटा। अनि त्यसपछि ल दुई तिन चोटिसम्म त एकदम हाइप थियो नि त मोमेन्ट, एकदम हाइप भएकोले चाहिँ दुई तिन चोटिसम्म त ल झुकेर ठोक्यो होला भन्ने सुरुमा आयो होइन। त्यसपछि कन्टिन्युस 5 चोटि भइसक्यो, अनि त्यो पनि एउटै पोजमा ठोकिरहेको छ क्या त्यो मान्छे। त्यसपछि चाहिँ मेरो दिमाग सन्क्यो, किनभने कोही पनि मान्छे आफूसँग ठोकिन्छ भने लाइक हुन्छ नि, सडन ठोकिरहेछ, नथाहा पाइकन ठोकिरहेछ, भिडभाडमा ठोकिरहेछ भने 5 चोटि 6 चोटिसम्म एउटै पोजमा ठोकिँदैन क्या कहिले पनि। अनि मेरो दिमाग तात्यो होइन, मैले पुस गरेँ क्या त्यो मान्छेलाई। पुस गरिसकेपछि झन् मसँग चढ्न खोज्यो। त्यसपछि मेरो दिमाग एकदम लाइक हुन्छ नि, अब कहिले त्यस्तो भएको छैन नि त मसँग त, मैले त्यस्तो फेस गरेकै छुइनँ क्या कहिले पनि। अनि त्यसपछि मलाई त झन् पारा तात्यो क्या, त्यो मसँग झन् चढेको थियो। त्यसपछि फेरि ठेलेँ क्या मैले, अनि आफ्नो सुमतमा बस्नुहोस्, यस्तो यो नचाहिने हरकत मसँग नदेखाउनुहोस् भनेर चाहिँ मैले भनेँ। अनि अझै नजिक आउनु खोज्दैछ नि, एकजना कोही गुड पर्सन नै हुनुहुन्थ्यो, एकजना मान्छे नै हुनुहुन्थ्यो, केटा मान्छे नै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो मान्छेलाई पुस गरेर यस्तो नगर यताउति भनेर भन्नुहुन्थ्यो। अनि दुईजना बिचमै झन्डै झगडा भयो क्या। त्यो मान्छेले उल्टै मलाई बचाउन आउने, मतलब बचाउन त के भन्नु, जे होस् उसलाई सम्हाल्ने अर्को कोही आउनु भएको थियो थर्ड पर्सन, उहाँसँगै उल्टै झगडा भयो क्या उहाँको। अनि त्यो देखिसकेपछि चाहिँ पुलिस पनि आउनुभयो बिचमा होइन, त्यसपछि आउनुभयो पुलिस पनि, किनभने अब पुलिसहरूले पनि देखिँदैन नि त, पुलिस फ्रन्ट साइडमा हुनुहुन्थ्यो, अब अरूहरूलाई ढकाल्दै हुनुहुन्थ्यो। मसँग भएको इन्सिडेन्ट उहाँले पछि त्यो माहौल जब दुईजना केटाबिच झगडा हुन थाल्यो अनि बल्ल थाहा पाउनु, अनि पुलिस बिचमा आउँदाखेरि चाहिँ त्यो मान्छेले उल्टै पुलिसलाई ढकालिदियो कि नोइङले। अब हाम्रो नेपालको जनता कस्तो होला त यार, पुलिसलाई ढकालिरहेछ जब कि त्यसको गल्ती छ हेर्नु है, म आज त्यहीँ छु होइन, पुलिसलाई ढकालिरहेछ, पुलिसले केही गरेन क्या। किनभने अब फेरि हामी त्यही हो, पुलिसले एक थप्पड हानेको थियो भने त अब त्यहाँनिर अब पुलिस गलत भइसक्यो। त्यसपछि मैले सकिनँ क्या सहनलाई, किनभने त्यो पुलिसले त बिचरा बचाउनु खोजेको नि त मलाई, नगर यस्तो भनेर। उसले त्यो गर्नलाई चाहिँ पुलिस बिचमा आएको थियो, अलिकति यसरी पुस गरेर यस्तो नगर तिमी पछाडि जाऊ भनेर भन्दा भन्दा पुलिसलाई पनि ढकाल्थ्यो। त्यसपछि त मेरो माथा झन् ठन्क्यो क्या गाइस, दिएँ एक चड्कन होइन। म त ल त्यो स्ट्रङ छु अरे होइन, म एकछिन नम्ब भएको थिएँ, मलाई एकछिन तिनचोटिसम्म एउटै पोजिसनमा त्यो मान्छे मसँग टाँसिँदाखेरि तिनचोटिसम्म मैले त्यसलाई हुन्छ नर्मल लिएँ भने मैले त छैटौँचोटिमा बल्ल हिम्मत गरेँ नि त, ए होइन यो चाहिँ जान जान ठोकिरहेछ भनेर। जस्तो म यो एजको मान्छे, एउटा म्याच्योर्ड गर्लले यो सब फेस गरिरहेको छु भने धन्न म स्ट्रङ छु, that I can deal with that होइन। मेरो बहिनीहरू पनि थियो सँगै, तर अब त्यो भिडभाडमा ठेलामठेल हुँदाखेरि चाहिँ को को कता कता छरिसकेको थियो कि, त्यो भएकोले त्यो टाइममा चाहिँ म मात्रै एक्लै थिएँ होइन। तर म स्ट्रङ छु, I mean strong enough कि मैले त्यो मान्छेसँग डिल गर्न सकेँ, मैले त्यसलाई धकाल्न सकेँ, मैले त्यसलाई थप्पड हान्न सकेँ, फाइट ब्याक गर्न सकेँ। अनि तर सबैजना म जस्तो स्ट्रङ हुँदैनन् होइन, कन्सर्ट एटेन्ड गर्न जाने सबजना स्ट्रङ हुन्छन् जरुरी छैन नि त होइन। तर I से लाइक यदि तपाईँहरू कन्सर्टको लागि कुनै पनि यो छोरी मान्छेको लागि हो है, यदि तपाईँहरू कन्सर्ट जान सोचिराख्नु भएको छ भने प्लिज बी स्ट्रङ। यस्तो केसहरू हुनसक्छ, बी स्ट्रङ, दिनु एक किक त्यहीँ होइन, फुट्ने गरी दिनु। मैले त दिएँ, तपाईँहरू पनि दिनु। तर I say to those parents होइन, आफ्नो छोराछोरीलाई छोरीहरूलाई लिएर जाँदै हुन्छ, स्पेसली डटरहरूलाई लिएर जाँदै हुन्छ भने चाहिँ प्लिज त्यो डटरहरूलाई चाहिँ एकदम प्रोटेक्ट गरेर राख्नुहोस् कन्सर्ट लिएर जाँदै हुनुहुन्छ भने। अब लाँदै नलानुहोस् त मैले कसरी भन्नु होइन, अफकोर्स बच्चाहरूको पनि इच्छा हुन्छ होला, तर लिएर जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज प्रोटेक्ट गरेर राख्नुहोस्, जहाँ पायो त्यहीँ नछोडिदिनुहोस्। आज एउटा बच्चा पनि हरायो होइन, हो त्यस्तो केसेसहरू आज धेरै चिजहरू भयो। तर मलाई चाहिँ स्पेसली यही कुरा चाहिँ भन्नु थियो कि यदि तपाईँहरू कन्सर्टको लागि माइन्ड प्रिपेयर गर्दै हुनुहुन्छ, चाहे त्यो भिआइपी टिकट होस् होइन, 1000 रुपिस पे गरेर किन नहोस्, भिआइपी टिकट्समा पनि हुँदो रहेछन् लिचड मान्छेहरू होइन। सो अनि मैले आज के फिल गरेँ भने कन्सर्टमा चाहिँ जसरी लाउँछ नि अरू अरू ठाउँमा पनि फिमेल र मेलको लाइन हुन्छ नि डिफ्रेन्ट, त्यस्तै मैले फिल गरेको कुरा चाहिँ कन्सर्टमा पनि त्यस्तो केही सिस्टम चाहिँ ल्याउनुपर्छ जस्तो छ। फिमेलको लागि बेग्लै, मेलको लागि बेग्लै बनाउनुपर्छ नै जस्तो लाग्छ मलाई। यदि कपाल हो भने ठिक छ, कपाल कपाल छन् भने होइन, आफू छन् भने ठिक छ, अनि पेरेन्ट्सहरूसँग कोही बच्चा डटर्सहरू आएछ भने ठिक छ, नत्र भने चाहिँ मेल फिमेलवाला चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्दैछ मलाई गाइस। लेफ्ट साइडपट्टि मेल, राइट साइडपट्टि फिमेल, या राइट साइडपट्टि मेल, लेफ्ट साइडपट्टि female. So it was very embarrassment thing. मैले लास्ट टाइम टिकटक हेर्दाखेरि, अलिक दिन अगाडि हेर्दाखेरि चाहिँ अस्ट्रेलियामा कि कहाँ विदेशकै घटना थियो, एउटा केटीलाई कन्सर्टमा त्यस्तै भएको। तर हामी त नेपालमै छौँ होइन, नेपालमै भएर पनि नेपाली नै केटा होइन, आफ्नै गाउँ भनौँ न, अझ म त विराटनगरमै छु, मेरो त घर यहीँ हो होइन, यहाँ त म सेक्योर छैन, यहाँ त म सेफ छैन भने म के एज्युम गर्न सक्छु र हाम्रो नेपाल के भन्ने यार, त्यो मान्छे कस्तो सोचको मान्छे होला। त्यही भन्न चाहन्छु गाइज, तपाईँहरू सम्पूर्ण केटीहरूलाई के भन्छु भने प्लिज बी स्ट्रङ, आफ्नो लागि फाइट ब्याक गर्नुहोस् होइन। तपाईँहरूलाई कसैले पनि कन्सर्टमा त्यस्तो गर्छ भने दिनुहोस् धनक, सहेर नबस्नुहोस्। आज तपाईँ सहनुहुन्छ, त्यो मान्छे मातिँदै जान्छ होइन, अझै अरूलाई गर्छ होइन। सबै फेरि केटा मान्छे गलत हुन्छन् भन्ने होइन, कोही कोही केटा मान्छे गलत हुन्छन्, गलतलाई गलत नै तरिकाले जवाफ दिनुपर्छ कि, किनभने पुलिस इन्भल्भ भयो भने चाहिँ फेरि पुलिसमाथि त हामी जनताको बानी नै छ, पुलिसले किन कुट्यो केटालाई, किन कुट्यो केटालाई, त्यही मात्रै देख्छौँ, त्यसले के गर्यो त्यो त सोच्दैनौँ हामी। त्यही भएकोले हामी आफै फाइट गरौँ। अब मैले देखेको चाहिँ त्यही हो, we should be strong, girls should be strong enough to fight for herself के गाइस, त्यही हो। अनि thank you so much for watching this video, and yes guys, if you are new to my channel then please do subscribe the channel and hit the like button. मैले चाहिँ फर्स्ट टाइम दुर्गेशको कन्सर्ट एटेन्ड गरेको हो अनि I loved it guys, he was so down to earth, यति धेरै डाउन टु अर्थ कि उहाँले आफ्नो ज्याकेट खोलेर त्यहाँको एकजना बुवालाई दिनुभयो, किनभने बुवाले गिफ्ट माग्नुभयो, मलाई जे दिए पनि हुन्छ, हजुरको केही दिनुहोस् मलाई गिफ्ट भन्दाखेरि उहाँले चाहिँ आफ्नो ज्याकेट जुन लगाएर आउनुभएको थियो त्यही ज्याकेट गिफ्ट गर्नुभयो।
मलाई एउटा गिफ्ट हजुरको चाहियो, एउटा गिफ्ट चाहियो हजुरको। मलाई केही पनि गिफ्ट लायो हुन्छ।
यति बा जस्तो उमेरको मान्छे नगरिदिनु प्लिज है, नगरिदिनु ल प्लिज, नगरिदिनु प्लिज, छोडिदिनु ल प्लिज, छोडिदिनु please. Okay, thank you so much. Okay.
अनि अब स्टेजमा चाहिँ कति धेरै बच्चाहरू गइरहेको थियो होइन, अब त्यो बच्चाहरूलाई चोट पनि लाग्न सक्थ्यो नि त बाउन्सरहरूले ढकालिदिँदा ओर्दिँदा होइन, तर उहाँले चाहिँ त्यो बच्चाहरूसँग पनि एकदम राम्रोसँग बिहेभ गर्नुभयो।
अनि I love him, like एकदमै एकदमै मायालु खालको मान्छे हुनुहुँदो रहेछ दुर्गेश थापा। उहाँको गीतहरू त राम्रो छँदै नै थियो, तर उहाँ मान्छे पनि एकदम राम्रो हुनुहुँदो रहेछ।
3, 2, 1.
त्यति भन्दै bye bye, see you next vlog.